नमस्ते, नमस्ते। ओसाकाको चिसो चिसो आजको साँझमा न्यानो न्यानो माया लिएर सशरीर उपस्थित हुनुभएका समादरणीय दर्शकवृन्दमा नेपथ्य तथा आयोजकको हार्दिक हार्दिक स्वागतम छ। सगरमाथाको स्वागतम है। लुम्बिनी वनको स्वागतम है। पवित्र गङ्गा जलको स्वागतम है। अनि फुजीसानको स्वागतम है। दर्शकवृन्द, नेपाली सङ्गीतको सुवासले गर्दा यहाँहरूले हामीलाई माया गर्नुहुन्छ अनि यसरी निम्तो दिनुहुन्छ र यसरी बेला बेलामा भेट गराइदिनु हुने आयोजकहरूलाई एकपल्ट जोरदार ताली दिएर धन्यवाद दिनु। भनिन्छ नि, जब देश सम्पन्न हुन्छ, जब व्यक्ति सम्पन्न हुन्छ, जब समाज सम्पन्न हुन्छ, अनि त्यसपछि साहित्य, कला र सङ्गीतको पनि जहिले राम्रो हुने गर्छ, उजागर हुने गर्छ। तपाईँ आयोजकहरूको भनेको जस्तो फलोस् फुलोस् है। अनि हामीलाई यसरी बोलाइराख्नु होला। दर्शकवृन्द, ठुलाहरूको आशीर्वाद, समकालीनको सद्भाव र तपाईँहरूको मायाले गर्दा हामी धेरै वर्षदेखि गीत गाउँदै आएका छौँ। आउनुहोस्, एउटा कलेज दिनमा भर्खरै नेपथ्यले पहिलो पटक रेकर्ड गरेको गीत, जुन बेलामा म 22 वर्षको थिएँ। अहिले कति साथीहरू कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ थाहा छैन। मलाई 58 वर्ष भए। तपाईँहरूको पनि त्यस्तो यादगार दिनहरू होला कलेजका। ती साथी सङ्गिनीहरूलाई सम्झँदै नेपथ्यको पहिलो एल्बमको पहिलो गीत सुन्नुहोस्। साइला खोइ हुनुहुन्छ? हुनुहुन्छ? हाम्रो पालामा त जेठा, माइला, साइला, काइला, राइला, थाइला, ठुलो कान्छा, सानो कान्छा अनि कान्छा हुनुहुन्छ। हिजो आज जे गरी पनि जम्मा दुईटा। साइला साइली हुनुहुन्छ भने भाग्यमानी हुनुहुन्छ। जहिले पनि दिने मान्छे ठुलो हुन्न। हामी सुख खोज्नलाई आएका छौँ, हाम्रै दुःखले आएका छौँ। यहाँ सिकेको सिपले एक दिन देश बनाउनु पर्छ। धन त खाएर सदुपयोग गरेर हराएर जान्छ, सिप चाहिँ आफैसँग रहिरहन्छ। दर्शकवृन्द, यहाँ तपाईँहरू बस्ने बेलामा मजाले घुम्नुहोस् यहाँको ठाउँहरू, यहाँका मान्छेहरूले बनाएको अद्भुत अद्भुत कुराहरू सिक्नुहोस्, हेर्नुहोस् अनि अध्ययन गर्नुहोस्। अनि दुःख।
भए पनि, सुखै भए पनि, गाह्रै भए पनि बेला बेलामा बा आमालाई सम्झेर, दिदीबहिनी सम्झेर घरमा फोन गर्नु होला। परदेश आएको परदेशभित्र रङ्गीन सपना देखेर यतै नहराउनु होला। घर भनेको घरै हो। आउनुहोस्, तपाईँहरूलाई मलाई आज देशको न्यास्रो लागेर भेट भयो, नाच्ने गाउने हो कि? यसको निम्ति हाम्रो पुर्खाहरूले धेरै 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 आहुतिहरू दिएका छन्। त्यसैले यो रातो र चन्द्र सूर्य झन्डामा कसैले पनि दाग लगाउन सकेन हिजोको दिनमा। र यो रातो र चन्द्र सूर्य झन्डालाई भोलिको दिनमा नि कसैले दाग लगाउन नसकोस् है। त्यो तपाईँ हाम्रो अभिभावक हो। जबसम्म पृथ्वी र जबसम्म संसारमा मान्छे रहन्छ, तबसम्म यो रातो र चन्द्र सूर्य झन्डा हिमालयको काखमा जन जनको मन मनमा फहराइरहेको छ।